ल साथीहरू आउनुहोस्, आज म नाच्दै नाच्दै हजुरहरूलाई समोसा बनाउन सिकाउँछु है त। हाई एभ्रिवान, नमस्ते, welcome to my another video. अनि आज चाहिँ म बुढालाई काममा गएको बेला कामबाट आउँदाखेरि सरप्राइज दिउँ समोसा भनेर बनाउँदै थिएँ। अनि यहाँ चाहिँ हेर्नु न बुढाको हुडी भनेर देखाइरहेको कि नाच्दै नाच्दै। अनि चाहिँ अब म समोसाको चटनी बनाउनुतिर लाग्दैछु है त। चटनी कुन टमाटरको बनाऊँ भनेर हेर्दै थिएँ, चेरीवाला टमाटर देखेँ, त्यसको बनाउँछु भन्दै अङ्गुर खाँदै अनि टमाटरको चटनी बनाउनुतर्फ लागेँ। यो प्याज यति धेरै किन काटेको भन्नु होला, यो प्याज चाहिँ समोसाको फिलिङको लागि नै हुन्छ अनि चटनीको लागि नै हुन्छ भनेर। अनि यता आलु उसानेर भ्याइयो। यो रोको चाहिँ प्याज काटेर हुँदै होइन। मैले घरतिरको भिडियो हेर्छु होइन, भिडियो हेर्दाखेरि यस्तो नराम्रो लाग्छ मलाई, किन जतिखेर नै आँसु आइरहेको, म यस्तो रुन्ची मान्छे होइन, यति स्ट्रङ बन्न खोज्छु तर सकेन के। के गर्ने साथीहरू, याद आउँछ घरको साह्रै। अनि यहाँ चाहिँ मैले चटनीको लागि रेडी गर्दैछु। थोरै तेल तताएर जिरा अनि टिमुर फुराएँ, त्यसपछि यसमा राखेँ थोरै प्याज लसुन, धेरै प्याज राख्नु होइन, थोरै थोरै। अनि टमाटर राखेँ, अनि दुईवटा खुर्सानी, बेसार, नुन, अनि मजाले दुईवटा राखेर चलाएँ। अनि यहाँ यसको लागि दाउन हेर्दै थिएँ, सिलम रहेछ, सिलमलाई निकालेँ। अनि यता आलु उसानेर भ्याइएको थियो नि त, अनि आलु उसानेर आलुसँग मैले के अरे अन्डा पनि उसानेको थिएँ कि मलाई भोक लाग्थ्यो, मैले खानै खाँदैन नि त अन्डा खाँदै। अनि चाहिँ म आलु फुक्दै, अनि आलु फुक्दै चाहिँ मैले सोचिरहेको थिएँ आज त कति खुसी भयो मेरो बुढो, my God भन्दै, तर त्यस्तो चाहिँ हुँदै भएन, तर खुसी त खुसी नै थिएँ। अनि चाहिँ यहाँ चटनीको लागि सिलमको धुलो राखेँ अनि मजाले पकाएँ। चटनीको लागि पनि रेडी भइसक्यो। अनि अब यता चाहिँ मैले फिलिङ बनाउनतर्फ लागेँ। समोसाको दाना खोजिराखेको थिएँ, उसको धनियाँको भेटिएन, अनि धुलो भए पनि राखेँ। समोसाको फिलिङको लागि चाहिने लसुन, प्याज, खुर्सानी अनि फ्रोजन मटर अनि आलु मेन। मजाले पकाएँ यसलाई, नुन, बेसार, अब मसलाहरू के के छ सबै राखेर मजाले पाकिसक्यो। अब जाउँ हामी समोसाको डो बनाउनुतिर। मैदा थोरै अनि ज्वानो, त्यसपछि थोरै तेल राखेर मजाले माडेर साइडमा राख्ने। अनि यहाँ लास्टमा रह्यो अनि लसुनको पात राखेर मजाले फिलिङ रेडी भयो। अनि यहाँ चाहिँ बेल्छु भनेर लगाएको हेर्नु न रहेछ। अनि चपिङ बोर्डमा बेलेँ, चपिङ बोर्डमा पनि राम्रै भएको थियो। मलाई समोसा बनाउन खासै पर्फेक्ट आउने होइन, तर काम चलाउको लागि एकदम पर्फेक्ट छ है। अनि मलाई भनेको सेप भन्दा पनि भित्रको फिलिङहरू राम्रो भयो भने चाहिँ राम्रै पनि बन्छ, मिठो नै बन्छ। अनि मजाले बेल्यो। हामी समोसा बेल्दा चाहिँ अलि ओभल आकारको बेल्यो भने राम्रो खाले डिजाइन बन्छ। म चाहिँ एकदम मेकअप गरेर हो नि त फेरि साथीहरू, चान्ने चुन्ने होइन नि त। अनि मजाले हेर्नु न कस्तो राम्रो समोसा भयो, मलाई त राम्रो लाग्यो है, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। 9वटा समोसा बन्यो। अनि बाँकी रहेको पिठोलाई चाहिँ मैले नमकिन बनाएँ। अनि यता चटनी पनि बनाएर भ्याएँ। अब चाहिँ नमकिन फुराउँछु भनेर लगाएको, पहिला नमकिन फुराएँ। नमकिन पनि यस्तो राम्रो भएको थियो, मैले फर्स्ट टाइम बनाएको, हेर्नु यस्तो दामी भएको थियो। नभए साउन्ड सुन्नुहोस्, दामी छ नि, अनि झुरुम झुरुम मिठो थियो क्या। अनि समोसा पनि मजाले फुराउनतिर लागेँ। समोसा फुराउँदा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा भनेको एकदम मिडियम के, मिडियम भन्दा नि लो नै गरे नि हुन्छ, लो फ्लेममा मजाले पकाउनु भने चाहिँ दामी बन्छ। समोसा भनेर नि रेडी भइसक्यो। मैले समोसा बनाएर रेडी भएँ। कुर्दा कुर्दा थाकेँ, 1 घन्टा लेट गरेँ, आज झन् लेट गरेँ कि अरू बेला ठिक्क टाइममा आउने। अनि फाइनल्ली आएँ, हेर न त्यहाँ खुसी भएर चियासित खाने भनेर चिया बनाएँ। अनि चिसो समोसा भए पनि चिसो, त्यति चिसो त भएको थिएन, तर दामी भएको थियो। He is happy, look at here. Thank you for watching.